हिन्दू धर्मावलम्बीहरूको एक पर्व हो। यो पर्व चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिका दिनमा मनाइने गरिन्छ। प्रख्यात हिन्दू धर्म ग्रन्थ रामायणका अनुसार यो दिनलाई भगवान् श्री रामचन्द्रको जन्म भएको दिनको रूपमा लिइन्छ। यो पर्व चैत्र नवरात्रको बीचमा आउने भएकाले यो दिन भगवान् श्री रामका साथै नव दुर्गा देवीको पनि पूजा हुन्छ। त्रेता युगमा चैत्र शुक्ल नवमीका दिनमा अयोध्यामा जन्मनु भएका श्रीरामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याण गरिएको सम्झनामा यो पर्व मनाइन्छ। हिन्दू धर्मावलम्बीहरू राम नवमीका दिनमा बिहानै नुहाइधुवाइ गरी राम मन्दिरमा गई पूजा आराधना गर्ने गर्दछन्। यसै क्रममा राजधानीको बत्तिसपुतली स्थित राम मन्दिरमा पनि बिहानैदेखि भक्तजनको भीडभाड लाग्ने गर्दछ। राजधानीकै प्रसिद्ध राम मन्दिरमा ललितपुर, भक्तपुरबाट भक्तजनहरू पूजाका लागि आउने गर्दछन्। राम नवमीका दिनमा जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेला लाग्छ। मेलामा नेपाल तथा भारतका हजारौं श्रद्धालुहरूको घुइँचो लाग्दछ। पवित्र पोखरी गङ्गासागरमा स्नान गरी श्रद्धालुहरूले जानकी मन्दिर सहित विभिन्न मठ मन्दिरमा पूजापाठ गर्ने प्रचलन रहिआएको छ। राम नवमीको सबैमा शतत शुभकामना। पोखराकै पहिलो online radio nepalplusradio.com।
पतित पावन जानकी जीवन सीता मोहन राम।
पतित पावन जानकी जीवन सीता मोहन।